सुरक्षित काठमाडौँ निर्माणका लागि फ्याउरे, टोले, गुण्डा र अपराधीहरूलाई तह लगाउँदै सुरक्षा प्रशासनमा तरङ्ग सिर्जना गरिरहेका एसएसपी विश्व अधिकारी सहित झन्डै 2 दर्जन एसएसपीहरू डीआईजी बन्ने प्रतिस्पर्धामा छन्। नेपाल प्रहरीमा 10वटा नायब महानिरीक्षक डीआईजी पद रिक्त अवस्थामा रहेको छ र 10 जना बढुवाका लागि 21 एसएसपीहरू तीव्र लबिङमा छन्। बढुवा सिफारिस समितिले 6 डीआईजीलाई 4 वैशाखमा प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवाका लागि सिफारिस गरेसँगै रिक्त डीआईजीको संख्या 10 पुग्ने निश्चित भएको छ। अबको केही दिनमा बढुवा सिफारिस भएका 6 जनाले एआईजीको दर्जानी चिन्ह पाएसँगै 10 डीआईजी रिक्त रहन्छन्। ती पदहरूमा बढुवा हुनका लागि 21 जना एसएसपीहरू लबिङमा छन्। बढुवाका लागि राष्ट्रिय अनुसन्धान विभाग राअबीमा भर्ना भएर प्रहरीमा स्थानान्तरण भएर आएका अधिकृतहरू र प्रहरीमै भर्ना भएका टोलीबीच प्रतिस्पर्धा हुने देखिएको छ। बढुवाको पहिलो नम्बरमा एसएसपी ओमबहादुर राणा छन्। हाल उनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय टंगालमा कार्यरत छन्। उनीसहित राअबीमा भर्ना भएर प्रहरीमा आएका 10 जना डीआईजी बढुवाको प्रतिस्पर्धामा देखिएका हुन्। राणासहित माधव प्रसाद श्रेष्ठ, सुरेन्द्र बहादुर गुरुङ, दिलीप सिंह देउवा 2053 पौष 5 मा राअबीमा भर्ना भएर प्रहरीमा स्थानान्तरण भएर आएका थिए। बढुवाकै प्रतिस्पर्धामा रहेका राअबीबाट आएका टोलीहरूमा दिपेन्द्र घरती छेत्री, दीपक कुमार बस्नेत, विनोद घिमिरे, जयराज सापकोटा, सञ्जीव शर्मा दास र शारदा प्रसाद चौधरी छन्। दिपेन्द्र छेत्री 2055 जेठ 7 मा र बाँकी 2054मा राअबीमा भर्ना भएर पछि प्रहरीमा स्थानान्तर भएकाहरू हुन्। राअबीबाट आएकाहरू पटक पटक विभिन्न विवादमा पर्दै आएको भन्दै प्रहरीमै भर्ना भएकाहरू उनीहरूलाई उछिनेर बढुवा हुने दाउमा छन्। यदि उनीहरूको दाउ सफल भएमा 2053, 2054 र 2055मा राअबीबाट आएका प्रहरीहरू डीआईजी बन्नबाट रोकिनेछन् र 2056मा इन्सपेक्टरमा भर्ना भएका प्रहरीहरू डीआईजी बन्ने लाइनमा लाग्नेछन्। यता राअबीबाट आएको टोली भने आफूहरू सिनियर रहेको बताउँदै जसरी पनि बढुवा हुनुपर्ने लबिङमा छन्। त्यस्तो लबिङ डीआईजीबाट एआईजी बन्ने क्रममा पनि राअबीबाट आएका अधिकृतहरूले राखेका थिए, तर उनीहरूको लबिङ सफल हुन सकेनन् र प्रहरीमै भर्ना भएकाहरूको मात्रै एआईजीमा बढुवा भयो। राअबीको टोलीका साथै प्रहरीमै भर्ना भएका दुई ब्याचका टोलीहरू प्रतिस्पर्धामा छन्, जसमा 2054 चैत्र 18मा प्रहरी निरीक्षकमा भर्ना भएका एसएसपी दीपक रेग्मी र सुदर्शन कोइराला पनि बढुवाको लाइनमा छन्। उनीहरू क्रमशः एसएसपीको वरीयतामा 4 र 7 नम्बरमा छन्। यी बाहेक 2056 असार 3 मा प्रहरी निरीक्षकमा भर्ना भएकाहरू पनि बढुवाको प्रतिस्पर्धामा छन्। यो ब्याचका 15 जना डीआईजी बढुवाको प्रतिस्पर्धामा छन्। राअबीका टोलीहरू छायामा पारिए 56का ब्याचीहरू डीआईजी बन्ने लगभग निश्चित छ, जसमा क्रमशः जिल्ला प्रहरी परिसर काठमाडौँमा कार्यरत रहेका एसएसपी विश्व अधिकारी, अपराध अनुसन्धान कार्यालयमा कार्यरत सानुराम भट्टराई, ओमप्रसाद अधिकारी, काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीमा कार्यरत शेखर खनाल, अभिनारायण काफ्ले, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत सौमेन्द्र सिंह राठौर, मुकुन्द मरासिनी, दीप शमशेर जबरा, गोपाल चन्द्र भट्टराई, प्रवीण पोखरेल, गङ्गा पन्त, कृष्णबहादुर पल्ली मगर, तारादेवी थापा, प्रज्वल महर्जन रहेका छन्। रिक्त डीआईजीमा बढुवा नहुँदा डीआईजीले कमान्ड गर्ने प्रदेश प्रहरी कार्यालयहरू एक महिनादेखि एसएसपीको भरमा चलिरहेका छन्। डीआईजी विहीन हुनेहरूमा गण्डकी प्रदेश प्रहरी कार्यालय, कर्णाली प्रदेश प्रहरी कार्यालय र सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय पनि छन्। यी तीनवटै प्रदेशका डीआईजीहरू 2081 चैत्र 4मा 30 वर्षे सेवा अवधिका कारण अनिवार्य अवकाशमा गइसकेका छन्। सुदूरपश्चिम प्रदेशका डीआईजी गणेश चन्द चैत 4मा 30 वर्ष सेवा अवधिका कारण अनिवार्य अवकाशमा गए यता उक्त प्रदेश डीआईजी विहीन अर्थात् नेतृत्वविहीन अवस्थामा छ। कर्णाली प्रदेश पनि एक महिनाभन्दा बढी समयदेखि डीआईजी विहीन छ। कर्णाली प्रदेशका डीआईजी जनक भट्टराई एआईजीमा बढुवा भएर प्रदेश समन्वय विभागमा हाजिर भएका थिए। त्यसयता कर्णाली प्रदेश डीआईजी विहीन अवस्थामा छ। केही दिनका लागि एआईजी बनाइएका भट्टराई पनि 30 वर्ष सेवा अवधिका कारण चैत 4मा अनिवार्य अवकाशमा गइसकेका छन्। गण्डकी प्रदेशका भोलाबहादुर रावल पनि चैत 4मै अनिवार्य अवकाशमा गएपछि गण्डकी प्रदेश प्रहरी कार्यालय पनि डीआईजी विहीन बनेको छ। अहिले गण्डकी प्रदेशको कमान्ड एसएसपी महेन्द्र खड्काले गरिरहेका छन्। कर्णालीको कमान्ड एसएसपी शिवकुमार श्रेष्ठ र सुदूरपश्चिम प्रदेशको कमान्ड एसएसपी प्रकाश मल्लले गरेका छन्। अहिले एआईजी बढुवामा सिफारिस भएका मध्ये 4 जना समेत प्रहरीकै डीआईजीहरू हुन्, जसमा कोशीका राजन अधिकारी, मधेस प्रदेशका लालमणि आचार्य, बागमती प्रदेशका कृष्णहरि शर्मा पोखरेल र लुम्बिनी प्रदेशका दानबहादुर कार्की छन्। उनीहरू समेत एआईजीमा बढुवा भएपछि सबै प्रदेश डीआईजी विहीन हुने अवस्थामा छ, जसकारण जतिसक्दो चाँडो डीआईजी बढुवा गरेर प्रदेश पठाउने तयारी भइरहेको प्रहरी हेडक्वार्टर नक्सालले जनाएको छ। तर रिक्त 10 डीआईजी पदका लागि 21 भन्दा बढी एसएसपीहरू प्रतिस्पर्धामा लागेपछि गृहमन्त्री र स्वयं प्रधानमन्त्री समेत आन्तरिक तयारीमा लागि परेका छन्।